नमस्ते, 안녕하세요। 정보 문화 क्लासमा आज हामी च्याप्टर 11 को 정보मा पुगेका छौँ। ढिला नगरिकन भिडियोलाई सुरु गरिहालौँ। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। को छ सुरेगी भनेको फोहोरको फुल्ली फेछुल अरे। यो फुल्ली भनेको छुट्याउनु हो, फुल्ली हादा छुट्याउनु, अर्को फुल्लिउ हादा पनि भन्छ। छुट्याएर फेछुल भनेको यहाँ डिस्पोजल भनेको छ नि, फेछुल भनेको चाहिँ निष्कासन हो क्या, छुट्याएर निष्कासन, अथवा यसलाई हामीले सजिलोको लागि छुट्याएर भण्डारण भन्न पनि सकिन्छ सजिलो है। छुट्याएर फाल्ने हो कि खास गरी फोहोरलाई छुट्याएर फाल्ने भन्न खोजेको हो है, फोहोरलाई छुट्याएर निष्कासन। हाङ्गुगेसनन कोरियामा चाहिँ सुरेगिरुल फोहोरलाई फरिल्ते फाल्ने बेलामा, फरिदा भनेको फाल्नु, उल्ते लते ने बेलामा, कोरियामा चाहिँ फोहोर फाल्ने बेलामा सुरेगिए फोहोरको छोङन्युए तारा, छोङन्यु भनेको प्रकार, प्रकार अनुसार, तारा भनेको अनुसार, तारा स पनि भन्छ, तारा मात्रै पनि भन्छ। फोहोरको प्रकार अनुसार फुल्ली हेस छुट्याएर फर्यया हमनिदा फाल्नु पर्छ। सुरेगिए फोहोरको छोङन्युएनन प्रकारमा चाहिँ इल्बान सुरेगी साधारण फोहोर, फोहोर कति प्रकारका छन् भन्ने कुराहरू हो क्या। यो चाहिँ के के रहेछ, एउटा इल्बान सुरेगी साधारण खालका फोहोर, उम्सिङमुल सुरेगी भनेको खानेकुरा जन्ने फोहोर, छेवार्योङफुम पुनः प्रयोग हुने सामान, फेरि प्रयोग गर्न सकिने सामान, हनोत पुरानो कपडा, थुत्रा लुगाहरू भनेको पुरानो कपडा, खुरिगो अनि थेह्यङ सुरेगीगा ठुला आकारका फोहोरहरू। यो थे भनेको ठुलो बुझाउँछ क्या खास गरी थेले चाहिँ। अर्को सोह्यङ भन्ने हुन्छ, सोह्यङ भन्यो भने चाहिँ सानो आकार हो, सोले सानो बुझाउँछ, थेले ठुलो बुझाउँछ क्या। जस्तै थे हाक्यो भन्यो भने विश्वविद्यालय भन्ने हुन्छ। अनि त्यस्तै अर्को थेमुन भन्ने पनि हुन्छ नि, थेमुन भनेको मेन गेटलाई थेमुन भन्छ, त्यो पनि ठुलो गेट हो, घर छिर्ने मेन गेटलाई थेमुन भन्छ। यसरी थेले ठुलो बुझाउँछ, यङ भनेको आकार डिजाइन पनि हुन्छ, अनि दाई त भइहाल्यो यसै पनि। थेह्यङ सुरेगीगा इसुम्निदा ठुला फोहोरहरू छन्। के रहेछ त, कोरियामा चाहिँ फोहोर फाल्ने बेलामा फोहोरको प्रकार अनुसार छुट्याएर फाल्नुपर्छ। फोहोरको प्रकारमा चाहिँ के के रहेछ, साधारण फोहोर, खानेकुरा जन्ने फोहोर, पुनः प्रयोग हुने सामान, पुराना कपडा अनि ठुला फोहोरहरू छन्। इल्बान सुरेगिनन साधारण फोहोर चाहिँ छोङन्याङजे फोङथुए, यो छोङन्याङजे भनेको व्यवस्थापन प्रणाली हो, व्यवस्थापन, फोङथु भनेको झोला है, के भयो त हो, यसलाई फोङजी पनि भन्छ, फोङथु अथवा फोङजी। फोङथुको मिनिङ दुईटा हुन्छ, एउटा झोला हुन्छ, अर्को खाम पनि हुन्छ। जस्तै फ्यन्जी फोङथु भन्यो भने चिठीको खाम भन्ने हुन्छ, यहाँ चाहिँ खाम होइन झोला बुझायो है। छोङन्याङजे फोङथुए भनेको व्यवस्थापन गर्ने झोलामा नअस राखेर, नअस नत्था भनेको राख्नु, अर्को हुन्छ नत्था, नोत्था पनि हुन्छ। यहाँ चाहिँ कस्तो हुन्छ भन्दा नत्था र थाम्दा, अनि अर्को हुन्छ नोत्था र थुदा। नत्था र थाम्दा भनेको भित्र राख्नु हो, नोत्था र थुदा भनेको चाहिँ माथि राख्नु, कुनै पनि चिज माथि राख्नु क्या। जस्तै मैले यो यसलाई झोलामा राखेँ अथवा यहाँ भित्र राखेँ भने नदेखिने गरेर राख्ने क्या, बक्सभित्र झोलाभित्र यसरी भित्र राख्नुलाई चाहिँ नत्था अथवा थाम्दा भन्छ। अब यसलाई मैले बेन्चमाथि राखेँ, कुर्सीमाथि राखेँ हैन, यसरी राखेँ, माथि राख्नुलाई चाहिँ के भन्छ फेरि नोत्था अथवा थुदा भन्छ है त। दुइटैको अर्थ राख्नु, चारवटैको अर्थ राख्नु नै हो, तर नत्था र थाम्दा चाहिँ भित्र राख्नु, नोत्था र थुदा चाहिँ माथि राख्नु भनेर सम्झिने। ल हेरौँ, न अ स फरिम्निदा राखेर फालिन्छ। के त? साधारण फोहोर चाहिँ व्यवस्थापन गर्ने झोलामा राखेर फालिन्छ। फरिनुन भनेको फाल्ने, फरिदा भनेको फाल्नु, नुन भनेपछि ने है। फरिनुन नाल्चा वा फाल्ने मिति र छाङसो नुन ठाउँ चाहिँ छङहेज इन्नुन्दे तोकिएको हुन्छ अरे। कुन मितिमा फाल्ने अनि कुन ठाउँमा लिएर गएर फाल्ने भनेको चाहिँ तोकेर राखिदिएको हुन्छ। अब फोहोर फाल्ने भन्दैमा जुन मितिमा नि गएर आज भोलि मन लागे पर्सि जहिले पनि फाल्न नमिल्ने रहेछ। के रहेछ त? फाल्ने मिति र फाल्ने ठाउँ चाहिँ तोकिएको हुन्छ अरे, तोकिएको हुन्छ। छियक मादा क्षेत्रै पिच्छे, छियक भनेको आफ्नो क्षेत्र, क्षेत्रलाई छियक भन्छ। क्षेत्रै पिच्छे, मादा भनेको प्रत्येक, हरेक अथवा पिच्छे भन्ने हुन्छ। क्षेत्रै पिच्छे थारुम्निदा फरक हुन्छ, ठाउँ अनुसार फरक हुन्छ अरे। अब फाल्ने ठाउँ पनि एउटा ठाउँको जस्तै सामुखुसी एरियाको यो ठाउँमा हैन, अनि गङ्गोबु एरियाको यो ठाउँमा, माछापोखरी एरियाको यो ठाउँमा भने जस्तो फाल्ने मिति र ठाउँ तोकिएको हुन्छ। अनि यो मिति र ठाउँ चाहिँ क्षेत्र अनुसार फरक हुन्छ। जस्तै यो एरियामा सोमबार आउँछ भने अर्को एरियामा बिहिबार आउँछ फोहोर लिन, त्यस्तो भनेको जस्तै के है। छोङन्याङजे फुङथुनुन व्यवस्थापन गर्ने झोला चाहिँ माथुना माट अथवा फ्यनउइजम 24 घन्टे पसल स्युफ मार्केसेस सुपर मार्केटबाट साल्सु इन्नुन्दे किन्न सकिन्छ। 5 litre, 10 litre, 20 litre, 30 litre, 50 litre अनि 75 लिटर चारिगा इस्सुम्निदा जतिका हुन्छन्। यो झोलाहरू चाहिँ 5 लिटरको झोला पनि हुन्छ, 10 लिटरको पनि हुन्छ। आफूलाई कत्रो झोला चाहिएको छ त्यही अनुसारको किनेर ल्याउन पाइयो। त्यो चाहिँ कहाँ कहाँ किन्न पाइयो? मार्ट अथवा 24 घन्टे पसलमा पनि पाइयो अनि सुपर मार्केटबाट पनि किन्न सकियो। उम्सिङमुल सुरेगिनन खानेकुरा जन्ने फोहोर चाहिँ छोएदेहान भनेको अधिकतम, धेरैभन्दा धेरै भनेको क्या है, सकेसम्म अथवा अधिकतम है। अधिकतम मुलगिरुल रसलाई, पानीलाई भनेको, मुलगी भनेको त्यहाँ खानेकुरा जन्ने फोहोरहरूमा त खानामा त पानी पनि हुन्छ नि। जस्तै दाल भात मुछ्या छ भने त दाल भातमा रस हुन्छ नि त्यहाँ, त्यो रस भन्न खोजेको खास गरी पानी है। पानी अथवा रसलाई छेगहान हु हटाएपछि, छेग हादा भनेको हटाउनु, हटाएपछि फर्यया हाम्निदा फाल्नुपर्छ। के रहेछ त? खानेकुरा जन्ने फोहोर छ भने चाहिँ त्यो खानेकुरामा भएको पानीलाई हटाएर अनि बल्ल फाल्नुपर्छ। त्यो पानी त्यत्तिकै फालिदियो भने चाहिँ फोहोर हुन्छ, झिङ्गाहरू भन्किन्छ धेरै। त्यो पानी भएको ठाउँमा त धेरै किराहरू लाग्ने, झिङ्गाहरू लाग्ने हुन्छ नि, त्यो भएर पानी चाहिँ फालेर अनि बल्ल फाल्नुपर्छ। थाक प्यना, थाक भनेको कुखुरा अनि यो प्य भनेको हड्डी हो क्या, प्य भनेको हड्डी, कुखुराको हड्डी। अर्को फ्य मात्रै पनि हुन्छ, फ्य मात्रै आयो भने चाहिँ धान, प्य आयो भने हड्डी, कुखुराको हड्डी अथवा थालग्याल अन्डाको कप्तेगी बोक्रा वाखाछी जस्ता थोङमुरी मगुल्सु अम्नुन जनावरले खान नमिल्ने है। कुखुराको हड्डी जनावरलाई खुवाउन भएन, अनि यो अन्डाको यो बोक्रालाई पनि खुवाउन भयो, अन्डाको खोस्टा भनेको खास गरी अन्डाको खोस्टालाई पनि जनावरलाई खुवाउन मिल्दैन नि। यस्ता जनावरलाई खुवाउन नसकिने गसुन कुरा चाहिँ इल्बान सुरेगी रो भनेको साधारण फोहोरको रूपमा फुल्ली हेस छुट्याएर फर्या हाम्निदा फाल्नुपर्छ। उम्सिङमुल सुरेगिनुन खानेकुरा जन्ने फोहोर चाहिँ उम्सिङमुल सुरेगी खानेकुरा जन्ने फोहोरको सुगथोङहे भण्डारण गर्ने भाँडोमा फरिगना फाल्ने अथवा सुगथोङी भनेको भण्डारण भाँडो, भण्डारण गर्ने भाँडो अप्सुल ख्यङ्गु नभएको अवस्थामा है, ख्यङ्गु भनेको पनि अवस्था, अर्को हुन्छ साङथे भनेको पनि अवस्था, यङथे भनेको पनि अवस्था, साङह्वाङ भनेको पनि अवस्था, साहाङ भनेको पनि अवस्था, यनह्वाङ भनेको पनि अवस्था है। साङथे, यङथे, साङह्वाङ, साहाङ, यनह्वाङ यिनीहरूको अर्थ पनि अवस्था है। सुगथोङ्गी अप्सुल ख्यङु भण्डारण गर्ने भाँडो नभएको अवस्थामा चाहिँ उम्सिङमुल सुरेगी फोङथुए खानेकुराको फोहोर राख्ने भाँडोमा थामास राखेर फरिम्यन थोम्निदा फाल्यो भने हुन्छ। ल नेपालीमा सुनौ सर। र खानेकुरा जन्य फोहोर चाहिँ अधिकतम पानीलाई हटाएपछि, त्यो धेरै पानी चाहिँ सकेसम्म हटाउने भन्न खोजेको, अधिकतम पानीलाई हटाएपछि फाल्नुपर्छ। कुखुराको हड्डी अथवा अन्डाको खोस्टा जस्ता जनावरले खान नसक्ने कुरालाई चाहिँ साधारण फोहोरको रूपमा छुट्याएर फाल्नुपर्छ। खानेकुरा जन्य फोहोर चाहिँ खानेकुराको फोहोर राख्ने भाँडोमा फाल्ने अथवा भण्डारण गर्ने भाँडो नभएको अवस्थामा चाहिँ खानेकुराको फोहोर राख्ने भाँडोमा राखेर फाल्यो भने हुन्छ। छेवार्योङफुमे पुनः प्रयोग हुने सामानको छोङ्न्युरोनुन प्रकारको रूपमा चाहिँ त्यो पुनः प्रयोग हुने सामानहरू चाहिँ कुन कुन रहेछन्, के के प्रकारका छन् भन्ने कुराहरू हो यो। पुनः प्रयोग हुने सामानको अथवा पुनः प्रयोग हुने वस्तुको प्रकारमा चाहिँ फुल्लासुथिक प्लास्टिक, फिनिल यो पनि प्लास्टिक नै हो है, प्लास्टिक, छोङ्गी कागज, खेन can, रेडबुलको can हुन्छ नि त्यस्तो क्यान, फिनब्यङ खाली बोतल इस्सुमनिदा छन्। छेवार्योङफुमुन पुनः प्रयोग हुने सामान चाहिँ छोङ्न्यु बेल्लो प्रकार अनुसार, यो बेल भनेको अनुसार हो क्या, यसमा रो लाग्यो हो, फुल्यु हेस छुट्याएर फरिम्यन थोम्निदा फाल्यो भने हुन्छ। के प्रकारको प्लास्टिकहरूलाई प्लास्टिकहरू फाल्नेमा यसरी छुट्याएर फाल्यो भने हुन्छ। त्यसरी छुट्याएर फालिरहेको छ नि, सिसा कागजको छुट्टै, पुनः प्रयोग हुने कुराहरू छ क्या, रिसाइकल हुने देखाइरहेको छ नि चित्रमा। यो सिसाको युरी भनेको सिसा अथवा काँच, छोङ्गी कागज, can, plastic, यसरी छुट्टै छुट्टै, सिसाहरूको छुट्टै अनि कागजको छुट्टै, त्यही भनेको छ नि प्रकार अनुसार छुट्याउने। कागज छ भने कागजहरूकोमा हाल्ने, केनहरू केनमा हाल्ने, प्लास्टिक पनि प्लास्टिकहरू हाल्नेमै हाल्ने, यसरी छुट्याएर फाल्नुपर्छ। हनोसिना, हनोत भनेको पुरानो कपडा, थोत्रा लुगाहरू, पुरानो कपडा अथवा सिनबाल, जुत्ता चप्पल, खाबाङ, झोला, थाम्यो वा खाथुन, थाम्यो भनेको आदि जस्ता गसुन कुरा चाहिँ उइर्यु सुगहामे लुगाको भण्डारण गर्ने बक्समा फर्या हानुन्दे फाल्नु पर्छ। के त पुराना लुगा अथवा जुत्ता चप्पल, झोला अनि जस्ता कुराहरूलाई चाहिँ लुगा भण्डारण गर्ने बक्समा फाल्नु पर्छ।
ब्ल्याङ्केट
उइर्यु सुगाहामुन लुगा भण्डारण गर्ने बक्स चाहिँ, हाम भनेको भाँडो बक्स हो क्या, खास गरी हाम भनेको बाकसलाई हाम भन्छ। लुगा भण्डारण गर्ने बाकस चाहिँ फोथोङ प्राय हेङजङ फोक्ची सेन्थ भनेको प्रशासनिक कल्याणकारी केन्द्र है, प्रशासनिक कल्याण केन्द्र है। हेङजङ फोक्ची सेन्थ, हेङजङ भनेको प्रशासन हो, फोक्ची भनेको कल्याण हो क्या खास गरी, सेन्थ है, प्रशासनिक कल्याण केन्द्र को आफ इना अगाडि अथवा छुथेका ए भनेको निवासको खोलमुख गल्ली, आफाथुए अपार्टमेन्टको सुरेगी सुगजाङ अपार्टमेन्टको फोहोर भण्डारण गर्ने ठाउँ आन ए भित्र इस्सुमनिदा हुन्छ। अरे त लुगा भण्डारण गर्ने भाँडो चाहिँ कहाँ हुँदो रहेछ? प्राय प्रशासनिक कल्याण केन्द्रको अगाडि अथवा निवासको गल्लीमा अनि अपार्टमेन्टको फोहोर भण्डारण गर्ने ठाउँ आदिमा हुन्छ। थेहङ सुरेगिनन् ठुला फोहोर चाहिँ, ठुला आकारका फोहोर चाहिँ छेक्साङ इना के के पर्दो रहेछ ठुला आकारका फोहोरमा? टेबल अथवा छिम्दे खाट, नेङजाङ्गो फ्रिज, टेलिभिजन वा खाछी टिभी जस्ता खुन सुरेगिरुल माराम्निदा ठुला फोहोरलाई भनिन्छ। थेह्यङ सुरेगिरुल फरिल तेनुन ठुला फोहोरलाई फाल्ने बेलामा चाहिँ फेगिमुल सुथिखरुल, फेगिमुल भनेको फोहोर भन्दा नि हुन्छ, यो फाल्ने वस्तुहरूलाई फेगिमुल भन्छ, काम नलाग्ने वस्तु है। काम नलाग्ने वस्तुको स्टिकरलाई फुछिन हु टाँसेपछि त्यो फाल्ने वस्तुहरूको स्टिकर हुन्छ क्या, जुन जुन सामान काम नलाग्ने छ त्यसमा एउटा फोहोरमा टाँस्नेवाला स्टिकर हुन्छ, काम नलाग्ने सामानहरूमा टाँस्ने गोलो खालको स्टिकर हुन्छ। त्यो स्टिकरलाई फुछिनहु टाँसेपछि छिप आफै घर अगाडि फर्या हाम्निदा फाल्नुपर्छ। त्यो स्टिकरलाई टाँसेर अनि घर अगाडि फाल्ने भन्नुको अर्थ घर अगाडि राख्ने हो, घर अगाडि राखिदिने अनि त्यसपछि आएर आफै लिएर जान्छ। सुथिख फियोङुन स्टिकरको खर्च चाहिँ सुरेगिए खुगी फोहोरको साइज है, खुगी भनेको साइज, साइज वा र मुगे तारा तौल अनुसार थारुम्या फरक हुन्छ अरे। ल स्टिकरको मूल्य पनि फरक फरक हुँदो रहेछ। सानो खालको अब कस्तो सामान छ भन्ने कुरा हो क्या, अब सानो खालको कुर्चीमा टाँस्ने हो कि ठुलो दराजहरूमा टाँस्ने हो कि हैन, त्यो कुन हाम्रो कुन फोहोरमा टाँस्दैछौँ त्यो फोहोरको साइज र तौल अनुसार फरक हुन्छ। साइज कत्रो छ अनि तौल कत्रो छ, तौल अनुसार पनि फरक हुने भयो स्टिकरको मूल्य। हेङजङ फोक्ची सेन्थएस प्रशासनिक कल्याण केन्द्रबाट खुमे हाल्सु इसुम्निदा खरिद गर्न सकिन्छ। यो चाहिँ प्रशासनिक कल्याण केन्द्रमै किन्न सकिन्छ अरे। लास्टमा सर र यसलाई नेपालीमा मात्रै सुनौ, तपाईहरुले आफ्नो बुकमा हेरेर बस्नु होला, म नेपालीमा सर र भनिदिँदै जान्छु है त। सुरेकी फुल्ली फेछुल फोहोरको छुट्याएर व्यवस्थापन अथवा छुट्याएर निष्कासन। कोरियामा चाहिँ फोहोर फाल्ने बेलामा फोहोरको प्रकार अनुसार छुट्याएर फाल्नुपर्छ। फोहोरको प्रकारमा चाहिँ साधारण फोहोर, खानेकुरा जन्य फोहोर, पुनः प्रयोग हुने सामानहरू, पुराना कपडा अनि ठुला फोहोरहरू आदि छन्। साधारण फोहोर चाहिँ वर्गीकरण गर्ने झोलामा राखेर फाल्नुपर्छ। फाल्ने मिति र ठाउँ चाहिँ तोकिएको हुन्छ भने क्षेत्रै पछि फरक हुन्छ। वर्गीकरण गर्ने झोला चाहिँ मार्ट अथवा 24 घन्टे पसल, सुपर मार्केटबाट किन्न सकिन्छ भने 5 लिटर, 10 लिटर, 20 लिटर, 30 लिटर, 50 लिटर अनि 75 लिटर जतिका हुन्छन्। खानेकुरा जन्य फोहोर चाहिँ अधिकतम रूपमा पानीलाई हटाएपछि फाल्नुपर्छ अथवा रसलाई निकालेपछि फाल्नुपर्छ। कुखुराको हड्डी अथवा अन्डाको खोस्टा जस्ता जनावरले खान नसक्ने फोहोर चाहिँ साधारण फोहोरको रूपमा छुट्याएर फाल्नुपर्छ। खानेकुरा जन्य फोहोर चाहिँ खानेकुराको फोहोर भण्डारण गर्ने भाँडोमा फाल्ने अथवा भण्डारण गर्ने भाँडो नभएको अवस्थामा चाहिँ खानेकुराको फोहोर फाल्ने झोलामा राखेर फाल्यो भने हुन्छ। पुनः प्रयोग हुने सामानको प्रकारमा चाहिँ प्लास्टिक अनि फिनिल भनेको पनि प्लास्टिक नै हो, प्लास्टिक, कागज, क्यान, खाली बोतल आदि छन्। पुनः प्रयोग हुने सामान चाहिँ प्रकार अनुसार छुट्याएर फाल्यो भने हुन्छ। पुरानो कपडा अथवा जुत्ता, चप्पल, झोला, ब्ल्याङ्केट आदि जस्ता कुरा चाहिँ कपडा भण्डारण गर्ने बाकसमा फाल्नुपर्छ भने कपडा भण्डारण गर्ने बाकस चाहिँ प्राय प्रशासनिक कल्याण केन्द्रको अगाडि अथवा निवासको गल्लीमा अनि अपार्टमेन्टको फोहोर भण्डारण गर्ने ठाउँ आदिमा हुन्छ। ठुला फोहोर चाहिँ टेबल अथवा खाट, फ्रिज, टेलिभिजन जस्ता ठुला फोहोरलाई भनिन्छ। ठुला फोहोर फाल्ने बेलामा चाहिँ काम नलाग्ने सामान, काम नलाग्ने वस्तुको स्टिकरलाई टाँसेपछि घर अगाडि फाल्नुपर्छ। स्टिकरको खर्च चाहिँ फोहोरको साइज र तौल अनुसार फरक हुन्छ भन्ने प्रशासनिक कल्याण केन्द्रबाट किन्न सकिन्छ। ल आजलाई यति गरौँ। यहाँहरूले के कस्तो बुझ्नुभयो कमेन्ट गर्नुहोला। बाँकी म अर्को भिडियोमा फेरि अर्को च्याप्टरको 정보 लिएर आउने नै छु। त्यतिखेरसम्मको लागि बिदा दिनुहोला। धन्यवाद।